हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ हामीहरू नेपाली केसको बारेमा कुरा गर्न जाँदैछौँ, भुपेन्द्र बडुवालको केसको बारेमा। र यो इन्सिडेन्ट घट्दाखेरि सोसल मिडियामा स्पेसली टिकटकमा चाहिँ यो केस एकदमै भाइरल भएको थियो र त्यो बेलामा यो केसलाई लिएर मलाई पनि एकदमै धेरै रिक्वेस्ट आएको थियो। तर यो केस चाहिँ अनगोइङ केस भएको कारणले गर्दा चाहिँ मैले कभर गरेकी थिएन र रिसेन्टली मात्रै यो केसलाई लिएर चाहिँ भर्डिक्ट सुनाएको थियो। सो त्यही भएर नै आज यो केसको बारेमा डिस्कस गर्न जाँदैछौँ। यो कुरा मैले पहिला पनि कतिचोटि भिडियोहरूमा मेन्सन गरिसकेँ र आज पनि फेरि भन्दैछु, म चाहिँ रिसेन्ट केस र अनगोइङ केसहरूमा चाहिँ भिडियो बनाउँदिनँ, किनभने पुलिसको आफ्नो छुट्टै इन्भेस्टिगेसन चलिरहेको हुन्छ, कोर्टको छुट्टै प्रोसेस भइरहेको हुन्छ, फ्यामिलीको त्यहाँ दुःख छुट्टै चलिरहेको हुन्छ। सो जति सक्दो चाहिँ केस सकेपछि अरू केसको बारेमा इन्फर्मेसनहरू मजाले बाहिर आएपछि मात्रै कभर गर्नु चाहिँ ठिक लाग्छ। सो प्लिज मलाई चाहिँ यो एक दिन अगाडि, दुई दिन अगाडि, एक हप्ता अगाडि भएको घटनाहरू चाहिँ रिक्वेस्ट नगरिदिनु होला। र केस स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा जति पनि इन्फर्मेसनहरू छ त्यो चाहिँ न्युज आर्टिकल र सोसल मिडिया स्पेसली युट्युबबाट लिएको इन्फर्मेसनको आधारमा हुनेछ। सो आजको केस सुरु गरौँ। भुपेन्द्र बडुवालको जन्म 2055 साल भदौ 16 गते भएको थियो र उनी चाहिँ कैलाली जिल्लामा रहेको लम्कीचुवा नगरपालिका 1बाट थिए। उनी चाहिँ नर्मल फ्यामिलीबाट थिए र उनको बुवाको चाहिँ जुत्ता चप्पलको पसल थियो। अनि भुपेन्द्रलाई चिन्नेहरूले बताएअनुसार उनी चाहिँ एकदमै काइन्ड, एकदमै पोलाइट, साथीभाइहरूलाई सधैँ हेल्प गर्ने र उनी चाहिँ एकदमै फनी टाइपको थियो। सो जहिले पनि साथीहरूसँग, आफ्नो फ्यामिलीहरूसँग चाहिँ उनी जिस्किरहने गर्थे, रमाइलो गरिराख्ने गर्थे, सधैँ अरूलाई हँसाइराख्ने गर्थे र उनी आफ्नो साथीभाइहरूसँग र आफ्नो फ्यामिली मेम्बरहरूसँग चाहिँ एकदमै क्लोज थिए। अनि सिब्लिङमा उनकी एउटी बहिनी थिइन्। सो बुवा र मम्मी चाहिँ यता कैलालीमा बसेर उनीहरूको आफ्नो बिजनेस गरिरहेका थिए भने बहिनी र भुपेन्द्र चाहिँ काठमाडौँमा बसेर कलेज पढिरहेका थिए। उनी चाहिँ आफ्नी बहिनीसँग एकदमै क्लोज थिए र उनीहरूकी आमाले बताए अनुसार पनि उनीहरू दुईजना दाजु बहिनी चाहिँ कहिले पनि त्यस्तो झगडा गर्ने यताउता केही पनि थिएन, सधैँ मिलेर बस्ने गर्थे। अनि भुपेन्द्र चाहिँ युएस जानको लागि भनेर फुल प्रिपेयर गरिरहेका थिए र उनले आइएल्स एक्जाम दिएर आइएल्स एक्जाम पनि पास गरेर बसिरहेका थिए। सो उनी चाहिँ छिट्टै नै युएस जाने तर्खरमा थिए। अनि 2078 सालको दसैँ तिहार मनाउने भनेर दुवैजना दाजु बहिनी चाहिँ आफ्नो घर कैलालीमा आएका थिए। सो उनीहरूले आफ्नो फ्यामिलीसँग दसैँ तिहार राम्रोसँग मनाए। तिहार सकिने बित्तिकै अब बहिनीको कलेज स्टार्ट भएको कारणले गर्दा बहिनी चाहिँ काठमाडौँ फर्किन् र भुपेन्द्र चाहिँ घरमै बसेर आफ्नो बुवाको त्यही पसलमा चाहिँ उनले हेल्प गर्ने गर्थे र केही दिनपछि ऊ पनि काठमाडौँ फर्किनेवाला थिए। 2078 साल कार्तिक 23 गते सधैँ झैँ भुपेन्द्रको त्यो दिन पनि एकदमै नर्मली गएको थियो र उनले बेलुकाको खाना खाएर पनि उनी चाहिँ सुत्ने तयारीमा थिए। यस्तै बेलुकाको 8, 8:30 बजेतिर चाहिँ भुपेन्द्रलाई उनको साथी कपिल श्रेष्ठको चाहिँ फोन कल आएको थियो। अनि कपिलले चाहिँ के बताए भने, म चाहिँ यस्तो ठाउँमा यहाँ यसरी लुकेर बसिरहेको छु, प्लिज मलाई लिनको लागि आऊ भनेर उनले भने। अनि कपिल चाहिँ फेरि उनको बच्चा बेलादेखिको साथी र एकदमै मिल्ने साथी थिए। सो उनको साथीलाई अब त्यसरी हेल्प चाहिएको छ, ऊ एक्लै त्यसरी बसिरहेको छ भनेपछि चाहिँ भुपेन्द्रले हुन्छ म आउँछु भने। अनि यस्तै 9 बजेतिर चाहिँ उनले आफ्नो फ्यामिलीलाई ल म चाहिँ मेरो साथी लिन जाँदैछु भनेर इन्फर्म गरे र अर्को साथी दिपेशसँग चाहिँ बाइक लिएर उनीहरू घरबाट निस्के।
भुपेन्द्र बडुवाल हत्या प्रकरण, भुपेन्द्रसँगै कैलाली पुगेका दिपेश न्यौपाने जो बाँच्न सफल भए, जसले घटनालाई प्रत्यक्ष रूपमा देखे।
Then Bhupendra घरबाट निस्केको एक घन्टापछि यस्तै बेलुकाको 10 बजेतिर चाहिँ भुपेन्द्रको फ्यामिलीलाई इन्फर्म गरियो कि भुपेन्द्रको चाहिँ डेथ भइसक्यो भनेर। त्यो खबर सुनेपछि अभियसली उनको बुवा र आमा एकदमै सक भए। उनीहरूलाई बिलिभ पनि लागिरहेको थिएन, किनभने अब एक घन्टा अगाडिसम्म मात्रै पनि छोरा घरमै थिए, अब उनीहरूले त्यस्तो सोचेको पनि थिएन कि त्यस्तो केही हुन्छ होला भनेर। त्यसपछि पुलिसले जुन ठाउँमा घटना भएको थियो त्यही ठाउँको वरिपरिको मान्छेहरूलाई चाहिँ सोधपुछ गर्न थाले र उनीहरूले चाहिँ के बतायो भने 9-10वटा बाइक स्कुटरमा चाहिँ टन्नै केटाहरूको ग्रुप आएर उनीहरूले मिलेर चाहिँ भुपेन्द्रलाई खुकुरी हानेर मारेको भनेर उनीहरूले बताए। त्यसपछि पुलिसले भुपेन्द्रसँगै कपिल श्रेष्ठलाई लिन जाने भनेर गएको साथी दिपेशलाई पनि सोधपुछ गरे र उनले बताए अनुसार घरबाट निस्किने बित्तिकै सबैभन्दा पहिला चाहिँ उनीहरूले आफ्नो बाइकमा पेट्रोल हाले र त्यो बाइक चाहिँ दिपेशले चलाइरहेको थियो। सो त्यसपछि उनीहरू कपिल श्रेष्ठले दिएको लोकेसन खोज्दै उनीहरू जाँदै थिए, तर उनीहरू चाहिँ कपिल श्रेष्ठले दिएको लोकेसनको बाटोलाई लिएर चाहिँ एकदमै कन्फ्युज भइरहेका थिए।
मलाई लिन आइज मात्र भनेको थियो, म लुकेको छु, लिन आइज।
लिन आइज भन्नुभयो। अनि तपाईँहरू चाहिँ यहाँबाट निस्किनु भयो तपाईँहरू?
पेट्रोल सेट्रोल, पेट्रोल छैन भने भुपेन दाइले बाइकमा, अनि पेट्रोल हालेर आइज नि त भने भन्नु रहेछ कपिलले। अनि पेट्रोल हाल्ने पैसा एउटा चाहिँ मागेर।
अनि यस्तै बाटो खोज्दै जाँदै गर्दाखेरि चाहिँ उनीहरू टिकापुरको जमरा पुलनिर पुगे र त्यहाँ पुगेपछि उनीहरूले ठ्याक्कै नोटिस गरे कि त्यहाँनिर त टन्नै केटाको ग्रुप बसिरहेको थियो। भुपेन्द्र र दिपेश अब त्यहाँ दुईजना मात्रै थिए। उनीहरूको अगाडि त्यत्रो ठुलो केटाहरूको ग्याङ थियो। 9-10वटा स्कुटर बाइकहरूमा चाहिँ कम्तीमा पनि 20 जनाभन्दा बेसी मान्छेहरू त्यहाँनिर थिए र उनीहरू चाहिँ पुरै हतियार लिएर, खुकुरी, चक्कु, रडहरू लिएर चाहिँ उनीहरूलाई एट्याक गर्नको लागि भनेर आउँदै थिए। सो उनीहरूले बेस्ट अप्सन सोचे कि यहाँबाट भाग्नु नै ठिक हो भनेर। त्यसपछि उनीहरूले पनि आफ्नो बाइकको स्पिड बढाए र उनीहरू पनि त्यहाँबाट भाग्न थाले। तर के भइदियो भने त्यो केटाहरूको ग्रुपले पनि उनीहरूलाई चाहिँ पुरै लखेट्न थाले। अनि उनीहरूले भुपेन्द्र र दिपेशलाई चाहिँ यस्तै 2 किलोमिटरसम्मै पुरै लखेटे। अनि त्यही भाग्ने क्रममा भुपेन्द्रले चाहिँ आफ्नो साथीलाई अब यसरी चाहिँ हुँदैन, मेरो नजिकै मामाको घर छ, यदि हाम्रो ज्यान जोगाउने हो भने चाहिँ हामीहरू त्यहीँ जानुपर्छ, त्यहीँ गयो भने चाहिँ हामीलाई बेस्ट हुन्छ, हामी सेफ हुन्छौँ भनेर उनले चाहिँ आफ्नो साथी दिपेशलाई चाहिँ ठ्याक्कै सिद्धार्थ होटलको अगाडि बाइक रोक्न लगाए। त्यसपछि उनीहरू बाइकबाट उत्रे, बाइक साइक त्यहीँनिर छोडेर चाहिँ उनीहरू मामाको घरतर्फ भागे। अनि भुपेन्द्र ठ्याक्कै आफ्नो मामा घरको गेटमा पुग्ने बेलामा चाहिँ उनीहरूले भुपेन्द्रलाई पक्रेर भुपेन्द्रमाथि खुकुरी प्रहार गरे। अनि दिपेशले बताए अनुसार अब उनीहरूले भुपेन्द्रलाई पुरै एट्याक गरिसकेपछि चाहिँ उनीहरूले दिपेशलाई पनि एट्याक गर्नको लागि भनेर दिपेशलाई खोजिरहेका थिए। तर के भइदियो भने उनीहरूले चाहिँ सुरुमा नै भुपेन्द्रलाई टार्गेट गरेको भएर सबैजना केटाहरू चाहिँ भुपेन्द्रलाई एट्याक गर्नको लागि भनेर गएका थिए र त्यही सिचुएसनको फाइदा उठाएर चाहिँ दिपेश चाहिँ झारीमा गएर लुकेका थिए, जसको कारणले गर्दा चाहिँ उनले आफूले आफूलाई चाहिँ सेफ राखिरहेका थिए।
तिनीहरू हुल बनाएर बसेको थिए उता साइडमा। अनि त्यहाँपछि एउटाले त्यो नवीन रावलले रोक भन्यो, अनि रोक भन्ने थियो। अनि हामी चलाएर अनि भागेर अनि त्यहाँ सिद्धार्थनिर रोक्यौँ। त्यो मामा घर थियो भुवन दाईको, त्यहीँ रोक भन्यो, अनि त्यहीँ रोक्यौँ। अनि भुवन दाई भित्र छिर्न लागेको थियो, त्यो आर्यन भन्ने आएर पछाडिबाट समात्यो भुवन दाईलाई, समातेर भित्र छिराइहाल्यो गेटभित्र। अनि अरू पछाडि बसेका अनि म ठाउँ आएर मुखमा लाइट देखाएर कहाँ होस् कहाँ होस् भन्न लाग्यो। अनि मैले यहाँ मामा घर भने, अनि सब भुवन दाई ठाउँ गइगएँ, अनि म भागेँ।
ए, तपाईँलाई चाहिँ केही पनि गरेनन् तिनीहरूले?
नै।
भूपेन्द्रलाई देख्न साथ भूपेन्द्रमाथि चाहिँ अट्याक गरे?
उयो गरेँ, भुवन दाई पछाडि फर्केर हेरेँ, अनि सब गइगयो भुपेन्द्र।
बाइक चाहिँ तपाईँले चलाउनु भएको थियो?
अँ।
बाटोमा उनीहरूलाई देखेपछि तपाईँले बाइक रप्टाउनु भयो होला है?
अँ, बाइक चलाइ ओइ रोक गऱ्यो, अनि त्यही कुदाइरहेको थिएँ मैले।
अनि तपाईँले कुदाउनु भयो, उनीहरू चाहिँ पछाडि पछाडि आए?
अँ।
बाइक लिएर आए कि के के लिए थिए?
धेरै थिए, स्कुटी आए, बाइक आए, धेरै थिए।
पछि अब त्यहाँ धेरै हाउहल्ला भएपछि मान्छेहरू बाहिर निस्के। अनि मान्छेहरू अब आफ्नो घरबाट बाहिर निस्किनु थालेपछि उनीहरूलाई एट्याक गर्ने त्यो सबै केटाहरू भागमभाग गर्न थाले। अनि पुलिसलाई इन्फर्म गरेको 5-6 मिनटमा नै पुलिसहरू त्यहाँ आइपुगिसकेका थिए र उनीहरूले चाहिँ भुपेन्द्रलाई हस्पिटल लिएर गएका थिए। तर भुपेन्द्रलाई हस्पिटल लाने बित्तिकै नै डक्टरले चाहिँ उनको डेथ भइसकेको भनेर डिक्लेयर गरे। त्यसपछि पुलिसले अब दिपेशलाई सोधपुछ गर्न थाले कि को केटाहरू थिए, तिमीहरूलाई किन एट्याक गरेको, तिमीहरूले चिनेको केटाहरू हो कि होइन भनेर सोधे। र दिपेशले बताए कि त्यो चाहिँ चिनेकै देखेकै केटाहरू हो र त्यो चाहिँ नवीन रावल र उनको ग्याङहरू हो भनेर उनले बताए। त्यसपछि पुलिसले अब सीसीटिभी फुटेजहरू चेक गरे अनि दिपेशले दिएको इन्फर्मेसनको आधारमा चाहिँ पुलिसहरूले सबै केटाहरूलाई आइडेन्टिफाई गरे र उनीहरूले चाहिँ 21जना केटाहरूलाई चाहिँ प्राइम सस्पेक्ट भनेर राखे। र ती 21जना प्राइम सस्पेक्टहरू थिए लम्कीचुवा नगरपालिका 3 चिसापानीका 27 वर्षीय नवीन रावल, 23 वर्षीय महेश रावल, 20 वर्षीय धीरज भन्ने दिपेन्द्र शाही, 20 वर्षीय आर्यन देवकोटा, 19 वर्षीय मदन शाही, 26 वर्षीय चिरञ्जीवी जङ शाही र लम्कीचुवा नगरपालिका 1बाट 22 वर्षीय कपिल श्रेष्ठ, 18 वर्षीय गोलु भन्ने निशान्त मल्ल र लम्कीचुवा नगरपालिका 5मा बस्ने 28 वर्षीय विकास खड्का र टिकापुर नगरपालिका 1का प्रवीण रिमाल र बर्दिया राजापुर बस्ने 21 वर्षीय रोहित आले र टिकापुर नगरपालिका 7बाट 25 वर्षीय सोहन शाह, बद्रगोरिया 2बाट 25 वर्षीय लोकेन्द्र कुमार र बर्दीपुर ठाकुरबाबा 3बाट 26 वर्षीय सन्तोष भन्ने सञ्जीव जङ शाही।
जानकी 6 जगतपुरमा बस्ने जहेन्द्र शाह, टेकापुर 1 मा बस्ने विकास शेरचन र लम्कीचुवा 4 मा बस्ने रोशन बहादुर शाह, टिकापुर 6 मा बस्ने अशोक रावल र लुम्कीचाहा 3 मा बस्ने लोकजुङ शाह र बर्दिया गरुवा 5 मा बस्ने हेमन्त शाही। पुलिसहरूले 21 जनामा सुरुमा नै इमिडिएटली नै 8 जनालाई चाहिँ एरेस्ट गर्न सफल भएका थिए र ती 8 जना थिए आर्यन देवकोटा, महेश रावल, धीरज शाही, निशान्त मल्ल, कपिल श्रेष्ठ, पविन रिमाल, रोहित आले र रोहन शाह र बाँकीका सबैजना चाहिँ फरार भएका थिए। सो त्यसपछि पुलिसले चाहिँ ती 8 जनालाई सोधपुछ गर्न थाले, इन्टरोगेट गर्न थाले कि तिमीहरूले चाहिँ किन भूपेन्द्रलाई मारेको भनेर। सो त्यसपछि ती 8 जनाले चाहिँ सबै कुराहरू कन्फेस गरे। सो उनीहरूले बताएअनुसार लोकजङ शाहीले चाहिँ 3-4 वर्षदेखि नै लम्की, चिसापानी, टिकापुर एरियाको चाहिँ खोला एरिया, जङ्गल एरियाहरू चाहिँ उनले टोटली आफ्नो कन्ट्रोलमा लिएका थिए। उनले चाहिँ त्यहाँ खोलाबाट आउने जति पनि मेटेरियल्स जस्तै बालुवा, गिट्टीहरू चाहिँ आफ्नो फाइदाको लागि इलिगली चाहिँ बेचिरहेका थिए। अनि त्यो कुराले गर्दा चाहिँ उनको चाहिँ लोकजङसँग जहिले क्ल्यास हुने गर्थ्यो। अब जति पनि फाइदा छ त्यो चाहिँ सबै लोकजङ र उनको ग्याङले मात्रै खाइरहेको छ, उसले त केही पनि फाइदाहरू लिन पाइरहेको छैन भनेर। अनि पछि एक टाइममा चाहिँ नवीन रावलको आफ्नै ग्रुपको साथी जयेन्द्र शाहीसँग चाहिँ डिस्कसन परेको थियो। उनीहरू दुईजनाको बिचमा चाहिँ कुराहरू मिल्दैन थियो। त्यसपछि उनीहरू दुईजनाले चाहिँ आफ्नो छुट्टै छुट्टै ग्याङ बनाए। अनि यस्तै 2078 सालकै भदौ महिनामा चाहिँ जयेन्द्रले काठमाडौँको कालीमाटीमा चाहिँ आफ्नो ग्याङ लिएर हेमन्त शाहीलाई चाहिँ खुकुरीले हानेर मार्ने ट्राई गरेका थिए। अनि हेमन्त शाही चाहिँ फेरि नवीन रावलकै ग्रुपका थिए। त्यो इन्सिडेन्टले गर्दा पनि जयेन्द्र र नवीन रावलको बिचमा चाहिँ झन् ठुलो दुश्मनी बढिरहेको थियो। अनि कार्तिक 17 गते कपिल श्रेष्ठले चाहिँ जयेन्द्रसँग मिलेर उनीहरूले चाहिँ पुरै प्लान गरे कि यो नवीन रावलको ग्याङलाई चाहिँ एट्याक गर्नुपर्छ भनेर। अनि त्यसपछि भोलिपल्ट चाहिँ उनीहरू बौनियाको अनुकूल होटलमा गएर बसे र नवीन रावलको ग्याङलाई एट्याक गर्नुपर्छ भनेर पुरा मौका हेरेर बसिरहे। तर त्यो दिन चाहिँ नवीन आफ्नो ग्याङसँग लम्कीमा फुटबल म्याच हेर्न गएका थिए, जसको कारणले गर्दा नवीनको ग्याङ, नवीन सबैजना चाहिँ उता बिजी भइराखे र यतापट्टि कोही पनि आएनन्, जसको कारणले गर्दा चाहिँ अब दुईवटा ग्याङको भेट पनि भएन र जयेन्द्र र कपिलको प्लान चाहिँ फेल भएको थियो। अनि नवीनकै ग्याङको मदन शाहीले चाहिँ कता कताबाट खबर पाए कि जयेन्द्रले चाहिँ उनीहरूको ग्याङलाई एट्याक गर्ने प्लान बनाइरहेको छ भनेर। सो त्यसपछि मदन शाहीले नवीन रावललाई सुनाए कि ल है यो जयेन्द्रहरूले चाहिँ यस्तो यस्तो प्लान बनाइरहेको छ भनेर। अनि त्यो कुरा सुनिसकेपछि त नवीन रावल एकदमै झङ्गिए। त्यो जयेन्द्रले हामीलाई यसरी पिट्ने प्लान बनाएको, एट्याक गर्ने प्लान बनाएको भनेर सोचेर उनलाई एकदमै रिस उठ्यो। त्यसपछि चाहिँ उनले आफ्नो ग्याङ मेम्बर लिएर ल जयेन्द्रसँग चाहिँ अब फाइट गर्न जानुपर्छ, जयेन्द्रको ग्याङलाई अब एट्याक गर्नु जानुपर्छ, जे हुन्छ हुन्छ भनेर उनीहरू सबैजना जयेन्द्रलाई र जयेन्द्रको ग्याङ मेम्बरहरूलाई चाहिँ पिट्नको लागि, एट्याक गर्नको लागि भनेर उनीहरू गए। अनि उनीहरूले अलरेडी नै सोचिसकेका थिए कि जयेन्द्रको जो जोसँग पनि राम्रो लिङ्क छ उनीहरूलाई चाहिँ जो जो आउँछ तिनीहरूलाई एट्याक गर्ने, चाहे जयेन्द्रको ग्याङ मेम्बर किन नहोस्, चाहे उनको साथीभाइ जोसुकै होस्, जयेन्द्रसँग राम्रो टर्म भएकोलाई चाहिँ सबलाई एट्याक गर्ने भनेर उनीहरू त्यो सोच लिएर चाहिँ जयेन्द्रलाई खोज्न हिँडेका थिए। अनि यतापट्टि जयेन्द्र र कपिल श्रेष्ठले अब नवीन रावलको ग्याङलाई एट्याक गर्ने भनेर प्लान बनाए तापनि उनीहरूको त्यो दिनको प्लान फेल भइसकेपछि त सबैजना आफ्नो आफ्नो घर गएका थिए। अनि जब उनले थाहा पाए कि नवीन रावलको ग्याङले चाहिँ जयेन्द्रको ग्याङहरूलाई खोजिरहेको छ भनेर, त्यो बेलामा चाहिँ उनी एक्लै नै थिए। त्यसपछि त उनलाई त डर लाग्यो, अब उनी एक्लैले त त्यत्रो ग्याङसँग त लड्न सक्दैन। सो त्यसपछि उनी चाहिँ टिकापुर एरियामा लुकेर बसे र उनले चाहिँ भुपेन्द्र बडुवाललाई चाहिँ फोन गरेर ल मलाई चाहिँ यसरी लिन आऊ भनेर उनले चाहिँ हेल्प मागे। सो त्यही कपिलसँग कुरा भइसकेपछि चाहिँ भुपेन्द्र आफ्नो साथी दिनेशसँग चाहिँ कपिललाई लिनको लागि भनेर घरबाट निस्केका थिए। सो त्यही क्रममा नै भूपेन्द्रको चाहिँ नवीनको ग्याङसँग भेट भएको थियो र नवीनको ग्याङले चाहिँ उनीहरूलाई देख्ने बित्तिकै यो पनि जयेन्द्रकै ग्याङको मान्छे हो भनेर उनीहरूले चाहिँ भुपेन्द्र र दिनेशलाई लखेटेका थिए। सबैभन्दा पहिला चाहिँ आर्यन देवकोटाले उनलाई पछाडिबाट खुकुरीले प्रहार गरेको थियो। सो उनलाई चाहिँ पछाडि ब्याकमा 3 चोटि खुकुरीले हानेको थियो, पेट र छातीमा 2 चोटि हानेको थियो र टाउकोमा पछाडिबाट हानेको थियो। र उनलाई हतार हतार हस्पिटल लगे तापनि उनको घाउ चोटहरू चाहिँ यति गहिरो थियो कि उनलाई बचाउन सफल भएन र उनलाई हस्पिटल लगेको केही छिनमा नै उनको चाहिँ डेथ भएको थियो।
अनि मैले कराएँ एकदमसँग, बाहिर के भयो, हल्ला भयो क्या, बाटोमा झगडा भयो भन्ने जस्तो लागेर मैले खोलेँ बाहिर, माथिबाट हेरेँ, पौसीबाट हेर्दाखेरि त पछि तल हेर्छु मान्छे छैन, माथि एकैछिन सिँढीमा आएर त बचाइ म म त भर्ताको छोरा हुँ, मलाई चिसापानीका केटाले खुकुरी प्रहार गरे भन्यो, यस्तै गरेर चेप्यो। मैले अनि बाबा म के गरौँ भने मैले दोपट्टा ल्याएर यहाँ बाँधेँ, त्यसको घाउ कहाँ थियो मलाई थाहा थिएन। अनि त्यहाँबाट मैले हस्पिटलमा ल्याएँ, हस्पिटलमा ल्याउँदाखेरि छैन गइसक्यो भनिदियो। अनि
पुगिसकेपछि पनि चिसापानीको केटा हो
चिसापानीको केटा हो भन्यो बाबु।
त्यसपछि 21 जना जसलाई चाहिँ प्राइम सस्पेक्ट भनेको थियो उनीहरूलाई चाहिँ कर्तव्य ज्यानको मुद्दा लगाइएको थियो। अनि पुलिसले 21 जना मध्येमा 8 जनालाई त सुरुमै इमिडिएटली नै एरेस्ट गरेका थिए, तर बाँकीका सबजना चाहिँ पुरै फरार थिए। त्यसपछि पुलिसले उनीहरूको मोबाइल ट्र्याक गरे र उनीहरूको मोबाइल ट्र्याक गर्दाखेरि उनीहरूको लास्ट लोकेसन चाहिँ इन्डिया र नेपालको बोर्डरमा थियो। सो पुलिसहरूले के अनुमान लगाए भने सायद उनीहरू चाहिँ इन्डिया भागिसकेको हुनुपर्छ भनेर थियो। अनि यो इन्सिडेन्ट हुने बित्तिकै लोकजङ शाहीले चाहिँ नवीनको ग्याङलाई पुरै बस्नको लागि ठाउँको व्यवस्था गराइदिएका थिए, खानापिनाको व्यवस्था गराइदिएका थिए र हुँदा हुँदा उनीहरूलाई चाहिँ भाग्नको लागि भनेर जीपसम्म हायर गरिदिएका थिए। अनि उनीहरू बाठो भएर आफ्नो फोन एकै ठाउँमा कलेक्ट गरेर चाहिँ उनीहरूले भाग्नमा हेल्प गर्ने सबिनजङ शाहीलाई चाहिँ फोनहरू दिए। अनि सुरुमा सबिनजङ शाहीलाई उनीहरू केमा इन्भल्भ भएर आएका, उनीहरूले के के काम बिगारे भनेर केही पनि आइडिया थिएन। उनलाई जस्ट 5वटा फोन ह्यान्डओभर गरिदिएको थियो। अनि पुलिसले चाहिँ सिद्धार्थ होटलमा उनीहरूले लुकाएर राखेका हतियारहरू भेटेका थिए, जहाँ चाहिँ पेस्तोल पनि थियो। जुन ठाउँमा भूपेन्द्रलाई मारिएको थियो त्यो ठाउँ नजिकैको पेट्रोल पम्पमा चाहिँ भूपेन्द्रलाई मार्नमा प्रयोग गरिएको हतियारहरू पनि भेटिएको थियो। अनि इन्भेस्टिगेसनको क्रममा पुलिसहरूले नवीनको ग्याङले चाहिँ पुरै गन पेस्तोलहरू बोकेर भिडियो बनाएर पोस्ट गरेकोहरू पनि भेटाएको थियो। अनि उनीहरूको सर्चको लागि भनेर चाहिँ पुलिसहरूलाई इन्डियामा पनि पठाइएको थियो। अनि 19 वर्षीय मदन शाहीलाई चाहिँ धरानमा एरेस्ट गरिएको थियो र उनी चाहिँ खासमा इन्सपेक्टरको भाइ पर्ने थियो। अनि नवीन रावललाई चाहिँ इटरीमा एरेस्ट गरिएको थियो। अनि यो इन्सिडेन्ट भएको थियो 2021, 2078 सालमा। तर यो केसको भर्डिक्ट चाहिँ अस्ति भर्खरै मात्रै 2026 को 13 जनवरीमा बल्ल सुनाएको थियो। र यो केसमा यत्रो टाइम किन लाग्यो भन्दाखेरि चाहिँ एक त यो केसमा धेरैजना इन्भल्भ थिए, जसको कारणले गर्दा चाहिँ सुनवाईको डेटहरू चाहिँ सरेको सरेकै थियो। अब कति कुराहरू फ्यामिलीले बताए अनुसार, रुमर्सको अनुसार चाहिँ यो केसमा अब ठुल्ठुलो मान्छेको रिलेटिभ्स, आफ्नो मान्छे भएको कारणले गर्दा पनि यो केस लम्बेको भन्ने पनि छ। अनि यो केस टिकटकमा भाइरल नभएको भए र यो केसले यति साह्रो तहल्का नमचाएको भए चाहिँ सायद यो केसलाई न्याय पाउनुको लागि चाहिँ अझै पनि टाइम लाग्थ्यो होला। अनि मैले भूपेन्द्रकी बहिनीको सोसल मिडियाहरू चेक गरेकी थिएँ, जहाँनिर चाहिँ उनले एउटा पोस्टमा मेन्सन गरेकी थिइन् कि त्यो इन्सिडेन्ट भएदेखि अस्ति भर्डिक्ट नसुनाइन्जेलसम्म यो टाइम पिरियडमा चाहिँ उनीहरूलाई धेरैजनाले डेथ थ्रेट दिएको, केस क्लोज गर्नको लागि चाहिँ दबाब दिएको भन्ने कुराहरू पनि मेन्सन गरिएको थियो। पुलिसले नवीनको ग्याङको मोटरसाइकल, स्कुटरहरू पनि फेला पारेका थिए, जुन चाहिँ भूपेन्द्रलाई मार्ने क्रममा उनीहरूले प्रयोग गरेका थिए। अनि यो इन्सिडेन्टपछि लम्कीचुवा टिकापुरको लोकलहरूले चाहिँ भूपेन्द्रलाई न्याय दिनुपर्छ भनेर टायरहरू बालेर चाहिँ पुरै हाइवेहरू नै बन्द गराएका थिए।
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
यहीको के बिरायो होला? आज यही हर्कराको के बिरायो?
अनि पुलिसले लोकेन्द्र कुवार र सबिनजङ शाहीलाई पनि उनीहरूले चाहिँ हत्यारालाई भाग्नमा मद्दत गरेको भनेर उनीहरूलाई पनि सेम चार्जमा चाहिँ एरेस्ट गरिएको थियो। जसले हत्यारालाई भाग्नमा मद्दत गर्छ उनीहरू पनि हत्यारा नै हो र उनीहरूले पनि हत्याराले जति नै सजाय पाउनुपर्छ भनेर चाहिँ माग राखिएको थियो। तर पछि कोर्टले चाहिँ लोकेन्द्र कुवार, सबिनजङ शाही र विकास खड्कालाई चाहिँ धरौटीमा छोडिएको थियो। तर पछि कोर्टले चाहिँ यिनीहरूले पनि हत्याराले जति नै सजाय डिजर्भ गर्छ भनेर उनीहरूलाई चाहिँ फेरि एरेस्ट गरिएको थियो। सो 2082 पुस 29 गते चाहिँ कैलाली जिल्ला अदालतले 21 जना मध्येमा 6 जनालाई चाहिँ उनीहरू जिउँदो रहिन्जेलसम्मै जेलमा बस्नुपर्ने भनेर सजाय सुनाए।
कैलालीको लम्कीचुहा नगरपालिका 1 का भुपेन्द्र बडुवाल हत्या घटनामा जिल्ला अदालतले 13 जनालाई जन्म कैद हुने फैसला सुनाएको छ। जिल्ला न्यायाधीश गोकुल निरौलाको एकल इजलासले मुख्य अभियुक्त नवीन रावल सहितका 6 जनालाई जीवित रहेसम्म जन्मकैद हुने फैसला सुनाएको हो।
र उनीहरू थिए नवीन रावल, आर्यन देवकोटा, रोशन बहादुर शाही, चिरञ्जीवी जङ शाही, रोहित आले र हिमाल शाही। अनि 7 जना मदन शाही, हेमान शाही, दिपेन्द्र शाही, गोलु भन्ने निशान्त मल्ल, लोकेन्द्र कुमार, सबिनजङ शाही र सोहन शाहलाई चाहिँ आजीवन कारावासको सजाय सुनाएको थियो। र नेपालको कानुन अनुसार आजीवन कारावास मतलब 25 वर्षको जेल सजाय। सो 25 वर्षपछि उनीहरू फेरि रिलिज हुनेछ। र बाँकीको 7 जना अशोक रावल, महेश रावल, जयेन्द्र शाह, विकास खड्का, विकास शेरचन थकाली, प्रवीण रिमाल र कपिल श्रेष्ठको एगेन्स्टमा चाहिँ उनीहरूले इनफ एभिडेन्स नपाएको कारणले गरेर उनीहरूलाई दोषी पाएनन्। सो उनीहरूलाई चाहिँ रिलिज गरिदिए। लोकजङ शाही चाहिँ अझै पनि फरार छन्। सो उनको केस चाहिँ अझै पनि ओपन छ र उनी कोर्टमा नआएको कारणले गरेर उनको सुनवाई चाहिँ पोस्टपोन गरिएको छ। सो कोर्टले चाहिँ दोषी पाएका 13 जनाले चाहिँ मिलेर 15 लाख चाहिँ भिक्टिमको फ्यामिलीलाई क्षतिपूर्ति दिनुपर्ने भनेर अर्डर दिएको थियो र साथै 13 जनाले चाहिँ छुट्टै छुट्टै नै 2800 2800 रुपियाँ चाहिँ भिक्टिम रिलिफ फन्डको लागि भनेर दिनुपर्ने भनेर पनि सुनाएको थियो। अनि इन्भेस्टिगेसनको क्रममा पुलिसले के पनि थाहा पायो भने भूपेन्द्रको चाहिँ कुनै पनि ग्याङमा केही पनि इन्भल्भमेन्ट थिएन। इनफ्याक्ट उनी त्यस्तो झैझगडा गर्ने खालको मान्छे पनि थिएन। अनि दिपेशले के पनि कुरा मेन्सन गरेका थिए भने एक टाइममा चाहिँ नवीन रावलले भूपेन्द्रलाई पुरै हतियार देखाएर उनलाई चाहिँ हाम्रो ग्याङमा सामेल हो, हाम्रो ग्याङ जोइन गर भनेर चाहिँ उनलाई धम्काएका थिए, तर भूपेन्द्रले चाहिँ मानेका थिएनन्।
त्यही मेरो समूहमा आइज।
अनि नआए के गर्ने त्यस्तो केही थियो?
त्यस्तै बन्दुक सन्दुक खुकुरी सुकुरी देखाएर त्यस्तो गरिरहेको थिएँ।
भूपेन्द्रले फाइनली न्याय त पाए, तर पनि मान्छेहरूलाई अझै पनि के डर छ, के शङ्का छ भने भोलि पर्सि हत्याराहरूले पैसा पावर लगाएर 1-2 वर्षपछि नै उनीहरू जेलबाट निस्किन्छ कि भन्ने पनि डर छ। किनभने हामी सबलाई थाहा छ नेपालको कानुन कस्तो छ। I hope त्यस्तो केही पनि नहोस्, बरु कोही पनि जेलबाट नै निस्किन नपाओस्। सो आजको केसको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्नु नबिर्सिनु होला। यदि कुनै क्राइम स्टोरी सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसल मिडियामा मेसेज गर्न सक्नुहुनेछ। मेरो सोसल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, bye bye and thank you so much for watching my videos.